नमस्कार, आज चाहिँ म त के काट्न जाने भने के कपाल काट्नु है।
वाउ, टिका लाउँदा त झन् हिरो नि। हेलो साथीहरू, म पनि भन्छु क्या।
म भन्छु। म पनि भन्छु क्या। हेलो साथीहरू, नमस्कार। आज चाहिँ म त के काट्न जाने भने के कपाल काट्नु है।
हेलो साथीहरू, नमस्ते। Welcome back to my channel again. This is me Manika Gautam Pokharel.
अनि म सुरक्षा पोखरेल। म नयाँ लुगा लाएर स्कुल गएको थिएँ।
अनि आज चाहिँ सुरक्षाको के को एक्जाम थियो?
1 2 को।
1 2 भनेको म्याथको एक्जाम छ साथीहरू। अनि त्यसपछि यो नगर्ने निर्णय चाहिँ मैले लिन आँटेको छु। के भन्दा सुरक्षाको चाहिँ आज कपाल काट्ने मैले निर्णय लिएको छु होइन। अनि
साथीहरू, यहाँ लुक्नु बिहा चाहिँ नि 10:30 बजे आयौँ। हामी कतिखेर आयौँ?
तिमी 11 बजे।
सोमु र म।
11 बजे।
सोमु र म चाहिँ 11 बजे आयौँ क्या।
एक्जाम दिएर।
एक्जाम दिएर आयौँ क्या।
अनि साथीहरू, म चाहिँ अब मैले यस्तो सोचेको थिएँ क्या, सुनिल यसको यस्तै राख्दिनँ, पछि कत्रो हुन्छ होला भनेर, तर अब भएन। अनि थाइकट कपाल के कस्तो काट्ने हो भनेर मैले यहाँ सोचिरहेको छु कपाल। अब अझै जान आँटेको हामी कपाल काट्न साथीहरू। अनि किन काट्न आँटेको भन्दा चाहिँ अब किन किन काट्थ्यौँ भनेर मन लाग्यो।
म चाहिँ काट्छु नि त।
अनि उसलाई पनि रहर लागेको छ होइन काट्न।
काट्छु काट्छु, पारिहाल्छ।
अब चाहिँ हामी जान आँटेको कपाल काट्नलाई। कपाल काट्न जाँदा पनि कपाल काट्न आँट्दा पनि कस्तो भएको क्या मलाई त, यस्तो यहाँ पोलेको जस्तो हुन्छ, के भएको कपालै काट्न आँट्दा पनि दुःख जिन्दगी। अनि मैले उसमा हेरेको पनि टिकटकतिर कुन दिन काट्दा राम्रो हुन्छ भनेर, शुक्रबार, सोमबार, कुन कुन बार थियो। अनि आज शुक्रबार, त्यही भएर आज चाहिँ अब हामी काट्न जान आँट्दैछौँ कपाल। मिस्टर बिरेश पोखरेल के भन्न चाहनुहुन्छ छोरीको कपाल काट्न आँटेकोमा?
पैसा लान चाहन्न।
त्यही लिन आउनु भएको? यस्तो बेहोरा छ।
के खानु? टिकटक।
ए, बुवाले दिनुभएको छ 50 रुपियाँ।
त्यसले नि होइन, टिकटक नामको ज्योतिषलाई साइड।
सायद हेरेको होइन, हेरेको क्या कुन कुन बार चाहिँ कपाल काट्दा राम्रो हुन्छ भनेर टिकटकमा हेरेको क्या मैले।
त्यही त, टिकटक नामको ज्योतिषको भएर।
टिकटकमा राम्रो पनि हालेको हुन्छ, नराम्रो पनि हालेको हुन्छ।
505 भन्नु होला।
अनि त्यसपछि
505 भन्नु होला।
होला कि, तर बुवाले त मिस्टेक भयो क्या, बुवाले 500 र 5 50 र 500 सोच्नुभयो उसमा। अनि त्यसपछि नकाट्ने मेरो पुरै।
लु जाउँ न त, जाउँ भयो, तेल ताप्दैन रहेछ।
अनि आज मैले नुहाइदिएर नुहाएर ल्याएको छु, तेल पनि लगाइदिएको छुइनँ, अब लगेर काट्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ सरप्राइज छ, कसैलाई थाहा छैन, बुवालाई मात्र त बुवालाई भनेको अनि सुनिललाई थाहा छ, अरू कसैलाई थाहा छैन। कसैलाई नसोध्ने क्या, सोधेपछि यस्तो र उस्तो भन्न थाल्छन्। अनि त्यही भएर सिँगेतिर पनि कसैलाई थाहा छैन। अस्ति झन्डै मैले फुस्किहालेको छु नभनेको, फेरि बख न एकछिन नजाऊ न, हामी मम्मी छ।
है। अब जाउँ न अब।
अनि सिँगामा पनि सरप्राइज छ, अहिले भरे हामी फोन गर्छौँ तपाईँहरूलाई, के भन्दा रहेछन् त्यो पनि देखाउँछौँ साथीहरू। अब हामी जान आँटेको, बाई, स्टे
अनि दोकानमा को बस्छ?
मामु, कस्तो कस्तो बनाउने होला?
ट्युन। कस्तो काट्छौँ हामी?
ठिकमा म हिजो बिहान देखाउँदै हुन्थ्यो, मैले अहिले फेरि देखिनँ। त्यहाँ पानी लिनु ठाउँमा काट्दाखेरि काटिँदाखेरि देखाइदिनु है।
ल ल जाउँ, अब हामी जान्छौँ साथीहरू, स्टे ट्युन, लभ you. कस्तो काट्छौँ हेर्नु ल।
बाइकमा जामस् मामु।
क्या अगाडि त अगाडि तपाईँ छोरीको कपाल आइरहेछ।
कस्तो काट्थ्यौँ त भन्नु त?
ब्लग बनाएको।
अँ
कस्तो टाइटले कपाल बाँधिदिएको।
दुख्छ?
आमामा
यता हेर छोरी, कस्तो काट्ने भन त? उता फेरि अन्त त्यही भएर पनि नलगेको काहीँ। लु तिमीलाई ब्लगमा देखाइदिएँ, हेलो भन। त्यो के खिचेर हालेको पेरिसमा?
कुन?
त्यो आकाशमा देखाएर चाहिँ होइन, यस्तो भयो गर, यसको पहिलेदेखिकै कपाल काटेको छैन कि, गर्मी कपाल नै काटेको छैन अनि कि तिग्लो पारौँ भने फेरि सुहाउँदैन होला जस्तो लाग्यो, अनि छाँटिदिनु चाहिँ पऱ्यो भनेर।
कपाल हेर्छु अनि अहिले गर्मीमा पहिलेदेखि यो गर्मीमा न जाडोमा भएको न छोड्न सक्थ्यौँ भने।
म त कपाल काटेर पछुताएको छु, कपाल काटेर पछुताएको।
अस्ति तर यसको यो पहिलोचोटि होइन, अस्ति उसले त कपाल छोडेको थियो कि कैँचीले त हानिदिएछ अगाडि,
ए त्यहाँ मुन्टो नपठा न नानी आफैले
अगाडि त हानिदिए पो पङ्स जस्तो। अँ अनि यो दोस्रोचोटि हो भन्दा हुन्छ।
मामालाई यसो पहिले लाउनु भएन अलिकति छुरा, उसले नलाए पनि लगाएर चाहिँ काट्नु पऱ्यो।
अह
पहिलो कपाल चाहिँ चिसो भयो हो, कस्तो तेरो कपाल फुर्र छ नि त,
कपाल
कस्तो भयो छोरी?
यस्तो सिधा मुन्टो बना ल नानी। यसले त कपाल पनि काट्न मजाले नदिएको।
मैले सिधो भित्र आउँदैन।
कता कता हेरे कि जिरी, कता हेरे कि। कपाल त लामो रहेछ।
लामो छ त्यो, फुर्र भएर मात्रै त्यस्तो देखेको क्या।
अहिले मेरो झन् चकचक आइसक्यो।
नानी नहल्ली ल, हल्लिस् भने त तेरो कपाल फेरि सबै बिग्रिन्छ नि, अनि हान्छेस्।
टक्लु भएर।
ऐना हेर ल, यतिको कि अझै छोटो कि अझै लामो?
नहल्ला बेटा। अँ हुन्छ, त्यति नै राम्रो, त्यस्तै होस्।
ॐ श्री गणेशाय नमः।
लु काट्यो काट्यो।
अन्डा लगाइदिएको थियो भने सानोमा काटेर अन्डालाई लास्टै बनाएको जस्तै साइकल
नहल्ला है साना।
नहल्ली न। उसको चाहिँ कपाल चाहिँ लगेर खोलातिर बगाइदिनु, फुल्लो कपाल हो।
अस्ति काटेको नि मैले त्यत्तिकै पोको पारेर राखिदिरहेको छु।
सँगै राखेर उता कहिले काहीँ जानुहुन्छ नि मसीतिर
अस्ति के त्यति काटिरहेको थिएँ अगाडिको कैँचीले, अन्त त्यत्तिकै पोको भएर राखिदिएको छु।
आफूले।
त्यो सुनेको थिएँ कि कतै फ्यालिदिनु होला, हालिदिनु अरे खोलातिर, त्यत्तिकै राखेको राखेको छ।
म मेरो काटेको कपाल अझ पनि छ।
तेरो कपाल त, तेरो कपाल पनि कहाँ लगेर बगाइदिएको उहाँ माइमा तेरो त।
कुन तक्लु हो यो होइन?
ओहो,
नानी उता हेर ऐनातिर हेर।
सुनिलले अघि कराएर मलाई पनि त डर लाग्यो कि मुला कपाल काट्न नि कस्तो भएको हौ छ्या।
कसलाई किन डर लागेको?
मलाई चाहिँ यहाँ खोइ काट्नु नकाट्नु के हुन्छ कसो हुन्छ।
यो हल्लिएर केटी तेरो त कपाल त अनि
नहल्ला छोरी, सिधा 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 छोरा। यो छोरी ज्ञानी छ नि, कस्तो राम्रो भएको छ। वाउ बाबु, गुड गर्ल हो। लु
काटिदिइरहनु। यतिकै काट्दा कति राम्रो देखिन्छ।
म त काटेको कपालै मन पर्दैन।
नानी नहल्ली है, तँ हल्लिएर कपालै यो हुन्छ क्या।
मैले त
नहल्ला ल छोरा हो।
लु
बाह्र कतिमा काटिसक्यो कपाल।
अगाडि त यतिकै त छोडिदिनु होला नि।
अलिकति काट मिलाइदिनु न यो थोरै थोरै हल्का।
कस्तो खालको मिलाइदिनु स्यागी स्टाइलमा।
अगाडिको पङ्क्स मेरो खालको, मेरो जस्तै
अँ धेरै छोटो होइन, यति यहाँदेखि क्या तल।
पङ्क्स काटिदिनु।
यो टुप्पो जाओस् न।
अँ
अब चाहिँ नक्कली हुन्छ त, हेरे त नानी।
छोड्दाखेरि पनि हल्का यस्तो देखियोस् क्या, काटेको रहेछ जस्तो। हो त्यसरी।
मेरो पनि यसरी नै काटिदिनु।
तर मैले सोचेँ भन्दा राम्रै हुने रहेछ है। मैले त एउटाको हेरेको थिएँ क्या, कपाल काटिदिएको हिरोनी हुन्छ भने राई समाल जस्तो देखियो त्यस्तै देखिन्छ कि भनेको धन्न।
उताको तलको बच्चीको त कति राम्रो भएको थियो, उसले कपाल आज चौधरीको छोरी आउँथ्यो क्या काट्न, अन्त जान मान्दिनँ कि सानो बच्ची।
मेरो कपाल
होइन अब अन्त लगिदिउँला, अनि फेरि काट्न मानेन, आधी काट्दा काट्दै कुद्यो भने त। अनि यहाँ काट्ने ल भनेको, बिहानै त पानी लिनु जाने ठाउँमा काट्ने ल भनेको, ल भने। ए वाउ, अँ
मेरो त कस्तो भएको छ हौ।
कि त धेरै तेरो पनि आफ्नो कप छुटेको बेलामा।
ए काट्छु कि राम्रो गर्दा
यता हेर यता।
यता हेर त नानी,
लु काट्ने मान्छे नि उभिनु त्यहाँ पछाडि, छोरीको पछाडि। सिधा उभ न, सिधा उभ न छोरी, खोइ कहाँ देखाउनु देखिएन मजा।
यता आऊ न, यता यहाँ बस त बुढाबुढी।
लु काट्ने मान्छे र काटी माग्ने मान्छे र काट्ने मान्छे। वाउ, टिकटक बनाएर हाल्नु नि कि त त्यो काटेको बेला चाहिँ।
कुमारी
म त अल्छी लाग्छ हौ, मोबाइलमा पनि त्यस्तै छ टिकटक बनाउनु।
सुरुमा त्यो उता देखाउनु, अनि पछि लास्टमा काटिसकेको देखाउनु। अझ लु खालि त्यस्तै हाल्नु।
तर त्यो बनाउँदै हेर्दा बनाउनै अल्छी लाग्छ।
कस्तो राम्रो त हेरिदेऊ आमामा, हाँसिदेऊ लु।
हाँसिदियो भन्नु न।
सिरियस मुडमा भयो त के भयो?
स्टेप कट भए त दामी हुन्थ्यो यसको। सानी चाहिँ तर यत्तिकै ठिक हुन्छ।
ल गाइज कपाल काट्यो है, वाउ।
यति भए अगाउँछेस्?
तर पछि चाहिँ एकचोटि अझै छोटो पारको पाल, अस्ति अघि मैले ल्याएको डिजाइन छ नि त्यो पनि काटिदिन्छु, दसैँतिर काटिदिउँला फेरि।
दसैँतिर पछाडि छोटो अगाडि लामो। अस्ति सलकपुरको यतिको यतिको ठुल्लीको काटिदिएको थिएँ क्या,
अँ, त्यो पाराले। त्यस्तो पनि काट्दिनु, ओभर रहर लागेको छ मलाई त्यस्तो काट्दिनु पनि।
मलाई मनपर्छ। अनि हिरोनी हुनु, मामा घर जानु, मम्मीले अस्ति लुगा ल्याइदिइ गएको होला होइन,
ए टिकटकले त सबै गर्नुपर्छ नि।
अनि कुद्नु
लु अब यता हेर, कस्तो राम्रो देख्यो, वाउ। यता हेर, यता हेर, मामतिर हेर, ब्युटिफुल। अब चाहिँ साँच्चै काटिदिइराख्नु पर्यो, लोभ नगरिकन साँच्चै।
काटिदिइराख्नु क्या। लोभ अहिले सानोमा लोभ गर्ने नै होइन, म पनि त्यस्तै भन्थेँ क्या।
त्यो त बढिहाल्छ नि पछि होइन?
अँ बढिहाल्छ नि यिनीहरूको कपालहरू।
कस्तो राम्रो देखियो हौ बरु अहिले चाहिँ। मलाई के किन लोभ लागेको यही मुला 2 वर्षमै, 4 वर्षमा।
लु तँलाई टन्नै पुग्छ लु चिम्टी, बुझिस्?
भयो भयो,
बुझेँ।
ऐना नानी
thank you aunty भन।
कति भइस्? आ
आमै।
रानी टिका पनि लाउँछिस् यस्तो मेरो जस्तो?
अँ पो दिन्छु त। यता हेर, हेर, कपाल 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 यो लगेर पोको पारेर राख्नु पर्यो।
ओ भाइ साहब, यहाँको चाहिँ लगाइदिनु
एउटा प्लास्टिक दिनु ल,
यहाँ त नानी
मम्मी, यो चाहिँ लगाइदिनु।
यो चाहिँ पछि कोसीमा लगेर हालिदिनुपर्छ।
यता यता लु। ए हिरोनी भइगयो नि छोरी अब।
मेरो त युट्युबै बिग्रेको छ,
तिमी पनि बनाउँछौ र? यता हेर त, वाउ, टिका लाउँदा त झन् हिरोनी।
बनाएको थिएँ।
आमामामा, घुमिदेऊ लु एकचोटि। ओहो, भयो भयो। गाइज मैले भने जस्तो त काटिएन, केही डिफ्रेन्स छ त साथीहरू यसमा? यो त फर्क त केही डिफ्रेन्स छ त, त्यही अलिकति छोटो छ। मैले भने जस्तो चाहिँ गीताले स्कुल जानुपर्छ नि त पनि ठिकै हो, स्कुल जानुपर्छ अनि बाँध्नुपर्छ नि त, अनि त्यही भएर बाँध्न अप्ठ्यारो हुन्छ भन्नुभयो। लु ठिकै छ, अब दसैँको बेला चाहिँ म त्यस्तै काटिदिन्छु भनेर। कस्तो लाग्यो
मम्मी त्यहाँ काट्नु भएको छ त यहाँ।
तिमीलाई? मन पर्यो? ए त्यसो नखाउ न, अनि अब सबै खोलेर पो खानुपर्छ त। अनि उता फर्क त, उता फर्क न। अनि कस्तो भयो साथीहरू कमेन्ट गर्नु होला। त्यस्तो छोटो भएन, डिफ्रेन्सेस त्यस्तो साह्रो केही छैन, त्यही मिलाएको मात्रै भयो, ठिकै छ। अब लक्ष्मीहरूले के भन्दा रहेछन् है त साथीहरू भरे।
लक्ष्मी सानोहरू मैले काट्ने काटेको भनिदिन्छु।
ए हो
मम्मी बत्ती किन्नु है अहिले।
बाबा, कस्तो लाग्यो अरे छोरीको कपाल काटेको? मन परेन? कस्तो काट्नु पर्थ्यो?
बोइस कटिङ
अझै काट्न मिल्छ त? काट्दैन भने काट्दैन? अब लगौँ न त कता। अन्त गीताले त मान्नु भएन नि त, थाइकट पुरै त्यो हान्नु भनेको राम्रो।
हजुर किन
अहिले स्कुल जाँदा गर्मी हुन्छ, कपाल बाँध्न पनि मिल्दैन।
अनि ऊ बोइज होइन
बाबा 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 बाबा, बत्ती किन्नु है,
बयसको त कुरै गर्दैन।
के
लु बाउलाई चाहिँ मन परेन अरे साथीहरू, जस्ताको त्यस्तै छ छन् त, जस्ताको त्यस्तै नै छ त्यही पनि।
बत्ती किन्नु है। साले मामु, बाबाले
गाइज ए फोन गरिँदैछ, अब रियाक्सन आउँछ कि आउँदैन, को कोले उठाउँछन् के भन्छन् थाहा छैन। लु सुरक्षा यहाँ छिन्, ए तिमी यहाँ छेउ है, के भन्ने हुने साथीहरू। फोन को कोले उठाउँछन्, उठाउनु पर्यो नि त पहिले। उठाउनु भएको आयो मामा,
त्यसले पनि ल्यापटप लागिसकेको।
देखाइदेऊ देखाइदेऊ देखाइदेऊ। लक्ष्मी सानी उठा उठा न, उठा उठा न, लक्ष्मी सानीतिर देखा त।
मैले त आज कपाल
बस न बस न बस, बसेर यता फर्क न, उता फर्क।
मैले त आज कपाल काटेको, मैले त आज कपाल काटेको,
किन काटेको?
काट्न मन लागेर।
ल हेर, ल हेर, ल हेर सानो, म त बोल्दिनँ तिमीसँग त्यसो भए।
आमा खोइ आमा भन न, आमा खोइ भन न, यता फर्क त, यसरी देखाउन यसरी।
म बोल्दिनँ अब, कति भयो हाम्रो।
ए
छुट्टै पारिदिएछ काली, कहाँ पाइगइस् नि तैँले?
मम्मीलाई बोलाएर, मम्मीलाई,
अलिअलि टुप्पो मात्रै काटिदिनु थियो नि त। अनि
मम्मीलाई बोलाएर, मम्मीलाई।
मै माथि हुन्छ त बहिनी, हेर है त्यहाँ।
गाइज मलाई यस्तै रियाक्सनको थाहा थियो आउँछ।
ल छुट्टै पारिदिएछ कपाल काटेर। कपाल काटेर छुट्टै पारिदिएछ काली।
ए
हेर्नु न, अनुहारै कस्तो देखियो। होइन, के गरेको, किन काटिदिएको? अलिअलि टुप्पा काटिदिएको रहेछ, राम्रै रह त।
मम्मी अनि भन्नु त कस्तो त जखराको भन्नु त।
ठिकै भएको रहेछ। त्यो टुक्रुक्क परेर टुप्पो मात्र काटिदिएको रहेछ। आधै पुरै काटिदिएछ।
अब यो त म त पुरै यत्रो ठाइकटै हानिदिने वाला थिएँ कि।
त्यहाँको उसले मान्नु भएन, स्कुल जाँदा अप्ठ्यारो हुन्छ, फ्यार्र हुन्छ भन्नुभयो। दसैँमा चाहिँ म पुरै ठाइकाट हानिदिन्छु।
मामु।
हानिदिइहाल्छौ नि तिमी त।
अँ, हानिदिन्छु म त। लुतीले उठाइन, लुतीले के भन्थे, लुतीले उठाउँदै उठाइन।
सुरक्षा के?
अनि यसो पो भन्दै थिएँ त म, अब लक्ष्मी सानीहरूलाई देखाउँछु भने अनि कराउँछन् होला भनेको, मलाई मन लागेर काटेको भन्छु भन्छ।
कट्टी।
अब यो युट्युबमा आउँछ रियाक्सन भिडियो।
गरेको।